खोइ दिल दिलै गइदिएर है। अँ त्यहाँबाट गइदिएर।
जान्न त हामी पनि चल्ने।
ल जानु त, म भिडियो गर्छु, भिडियो भइरहेछ, जानु जानु।
होस् लड्यो भने जानु, म भिडियो गर्छु।
जाउँ। बाइक रोकिकन भाइजर लगाएको यार मैले त, किनकि होइन फेरि त्यस्तै अफरोड बाटो रहेछ यहाँबाट। अनि ओइ किन रोकेको मम्मी? ओइ बाटो त खत्तम रहेछ त। ओइ ला सेट यार मम्मी हो। ल न नरोकाम न यसरी, मैले बाइकै लान सक्दैन अब। अब बाइकै जाँदैन नि यार। उप्स मम्मी खत्रै रहेछ बाटो त। हिस्ट्री दाई, सौरभ, एसएनए बाइकै आएन जस्तो छ। अर्को त छ नि। उप्स यार फेरि भाइजर खोलेको, फेरि धुलो खानुपर्ने हो मासले। ल न के हो रोशन दाई, कहाँ कहाँ जानु हो? बाटै नपुगेर फेरि कुना कुना गइदिरहनु भयो, कुनामा त्यस्तो हो बाटो यार। आमामामा के हो यार यो, के हो यो? पुरै बाइक त पुरै जान्छ त मम्मी हो। ओइ ओइ धुलो खाइयो। उल्के उल्के बाटो त यार यहाँको त। ल ल जानु जानु गइन्छ है यार। फेरि यस्तो धुलो खाइन्छ कि म सिस यार, कहाँ यतातिर आएको छ नि यार। यस्तो यस्तो भयो एडभेन्चरै। अब एडभेन्चर हुँदैन त्यस्तो नि होइन, तर मम्मी मम्मी यार मेरो लुगा त हेर्नुपर्छ गाइस, यस्तो भयो। लु लु जाउँ। आमामामा उइ खै ऐना हेरिदिउँ न एकचोटि। आमामामा मेरो पऱ्यो ल त। अनि छैन के भयो? मेरो चस्मा
अनुहार पनि नमिल्नु मिल्ने रहेछ।
रेकर्ड छ,
ल मेरो त सेतोकोबाट हो यार।
रेकर्ड छैन होइन?
छैन।
स्टप गरिदिएको।
अफ भइसक्यो
कपाल हेर्नु साथी, कपाल हेर्नु, उसको कपाल
मेरो। ओइ कस्तो भयो
झारिसकेको छ उसले त।
आमामा, बाइकको हालत।
पेट्रोल यहाँबाट निस्केर गइसक्यो।
पेट्रोल फुल भएपछि त्यस्तै हो,
कहाँपट्टि लिउँ न अलिकति।
धुलै छैन नि यस्तो है। ल हेर्नु यहाँ विवेकको ज्याकेट, मेरो त्यस्तै होला यार।
कस्तो राम्रो यार,
कस्तो राम्रो हेर्नु न यहाँ, तर मेरो नि हालत त त्यही होला।
कस्तो राम्रो भएको त। यो कपडा यस्तै हो,
वाउ, कुची राइडर भनेको यही हो कि हो?
चम्मा दाइ
होइन, पुसेर हेर्नुपर्ने भएछ।
कपडा यस्तै हो।
होइन, तर लास्टै माटो देखेको छ कि। आमामा हेर्नु न,
कुची राइडर भनेको चाहिँ यही हो है। फेरि धुलो छँदै छैन, धुलो झन् यता त झन् छँदै
छँदै छैन नि।
यहाँ हेर्नु न, यस्तो डिजाइनै यस्तो हो।
छैन। यो ड्रेस डिजाइनै यस्तै हो।
झन् मेरो त धुलो धुलोवाला ज्याकेट परेर।
सबको हालत खत्तम भए धुलोले गाइस।
खुसी राइडरले
बाइकहरू त्यस्तै भए मान्छे। मेरो हालत झन् कस्तो भयो होला। त्यो ल्याउ त फोन चला त, यस्तो भयो मेरो हालत। अब ब्यागहरू नि यहाँ
ज्याकेट मिल्ने रहेछ क्या।
उँभो नै भएछ होला।
ए विश्वास भाइ, औ बाइकमै बस्ने हो।
मामा मान्छे चिनिँदैन दाइ।
तेरो त फोहोर छैन नि त।
अन्त यो माथि बस्छ धुलो मात्रै हो।
खै मलाई पनि दिउँ न त। ल न सेम भइसक्यो हजुरको त, केही पनि भएन।
मेरो झन्
भयो कि भयो पछाडि।
गर्मी पो भयो मलाई त। ज्याकेट चाहिँ फुकाल्नु पर्ला।
ओइ कस्तो रहेछ भाइ, अचम्म भाइ, आफू मात्रै गर्दो।
जाम यता हो, यता हो।
हेलो हेलो अङ्कल, अङ्कल आफ्नै हो क्या त्यो,
तिनवटा बाइक, त्यो दुइटा डिफ्रेन्ट हो क्या अरे। अनि यहाँ 6
उसको अङ्कल, उसको भतिजी आफ्नै अङ्कल हो क्या।
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब त्यो दुइटा हो कि थाहा छैन, नत्र त 20वटा बाइक छ।
भिडियो गर ल। मेरो बाटो खासै
मैले बिहान हजुर टेक्स्ट गरेको छु नि इन्स्टामा।
सिस्टर त्यहाँ बोलाइरहन्छ सिस्टर
ए मलाई के थाहा,
बन्ती पीडा
भ्लग।
मैले खासमा बाइक गर्दै गएको थिएँ त्यहाँसम्म, अनि फर्केर आएको।
कतिवटा रहेछ ल भन त।
ऊ त्यो दुइटा गऱ्यो भने चाहिँ 20 थियो, नत्र 20 मात्रै। ऊ यो दुइटा बाइकै फेरि
यो कसको हाम्रै हो र?
खोइ होइन, त्यही भएर त त्यो नगर्ने।
ए
कुन साइड हो?
अब 20वटा गर्ने हो कि होइन?
यताबाट मुनिबाट सिधै पर
त्यसो त गर्ने कि 20वटा के हो मैले?
उसले त सामानमा तर्साइदिएछ खासमा, आधी घन्टा लाग्छ भन्दैछ क्या।
तलबाट मलाई आधी घन्टा लागेको थियो कि दाइ, ऊ यहाँ
कहाँ?
तलबाट चाहिँ
तलबाट हिँड्यो भने
ए हो र,
उकालो सिधै छ क्या,
त्यही भएर नआउनु त आउन रेडी हुनुभयो थियो अरे
सिधै यस्तो उकालो छ। अनि
यहाँबाट चाहिँ त्यसो, तलबाट चाहिँ ठाडै हिँड्नुपर्छ।
त्यो दिदी।
तिमी यहाँबाट गएको छैन?
धुलो चाहिँ सकिने त्यस्तै हो बाटो त, उहाँ पर पुगेर फर्किनुपर्छ।
म त यहाँबाट त झन् यो जङ्गलमा हराएको कि दाइ। म त यो बाटो थाहै थिएन मलाई।
अँ त्यहाँ 10-15 मिनट, 15 मिनट लाग्दैन हिँड्नलाई।
लाग्दैन, 10 मिनट हो।
अनि म सामनालाई भन्छु 10 मिनट भन्छु, ऊ भन्छ आधी घन्टा भन्छ, सरिताले भन्छ।
त्यही हिँड्नुपर्छ भनेरै मैले नि भनेको।
आधी घन्टा हो कि दाइ मुनिबाट त म
त्यही भएर नआएको।
उताबाट त लाग्छ,
ए
ठाडै यस्तै आउनुपर्छ क्या।
तल ठाडै छ क्या बाटो, त्यही भएर मैले त अगाडि लाग्दिएको कि
अब यो त टेढो एकैछिन पुगिहाल्छ नि।
हिस्ट्री दाइसँग नि भेट भयो
सिधै चौरमा पुग्छ नि।
अब यहाँसम्म बाइक ल्याउँछ जस्तो लागेन नि त मलाई।
हजुर।
रेसको भ्लग हेऱ्यौ तिमी?
अलिअलि क्लिप हेरेको थिएँ
कोचे राइडर भन्ने बोलाएको थिएँ मैले, त्यसले सुन्दैन सुन्दैन।
मैले हेरिरहेको थिएँ।
मैले देखेन हजुर त्यतिखेर, अनि हजुरको भिडियोमा मात्रै देखेको।
जताततै क्यामेरा क्यामेरा छ चलाउनु
हजुर उता के अरे भिआइपी साइडमा हुनुहुँदो रहेछ। अनि
पैसा टिकट काटेर म त तल लागौँ लागौँ त
जान्नु त जाऊँ।
लागौँ लागौँ लागौँ।
हेरौँ हामी पनि
राम्रोसँग
मान्छेको जमात हेरौँ।
औ
नम्बर लागौँ त, ल लागौँ लागौँ त हेरौँ हामी पनि मान्छेको जमात हेरौँ। ल let's go.
हिँड्नुपर्ने हुन्छ, एकपल्ट चाहिँ हिँड्न थाल्यौँ हामी होइन।
हिँड्ने बानी नै छुटिसक्यो, अब वाट लाग्ने होला।
हिँड्न सकिँदैन, ओह्रालो हिँड्न सक्छ, उकालो आउने बेला सकिँदैन फेरि अहिले।
म त बाइक चलाउनु थालेँ त हिँड्दै हिँड्दिनँ, अब त अलिकति हिँड्ने बित्तिकै स्या स्या भइहाल्ने कि
म नि त्यही हो, बानी नै छैन, हेबिट नै छैन हिँड्ने।
बानी नै छुटिसक्यो पो।
ओइ
हाइकिङ प्लस राइडिङ भइहाल्यो जस्तो भयो।
मोबाइल बाटो हुन्छ क्या, टाइट भयो क्या।
आज तर धेरै छैन रे, धेरै हिँड्नु पर्दैन भने
हो, आधी घन्टा जति
होइन रे, आधी घन्टा।
सिधै उतै उतै गएर हो।
बढी लाग्यो भने 5 मिनट सिङसिङको हानेर, त्योभन्दा लाग्दैन।
है
आउँछ कि उ त्यो तलतिरबाट छिराउनु पर्छ,
ल्याउनु नि ल्याउनु ल दुईजनाले।
जान दिँदैन नि त, जान दिए बाँकी राख्थ्यो होला।
हो त्यही त। अस्ति भ्लगिङ गर्नुहुन्छ ए हिँड्ने मात्रै बाइक
म चाहिँ राइड मात्रै गर्छु, भ्लगिङ त्यस्तो चाहिँ बनाउँदैन।
गर्दैन, रिल्सहरू त बनाइन्छ होला बाइक चलाएको।
नै अब साथीहरूसँग गएको छु भने उनीहरूले बनाइदियो भने चाहिँ हाल्ने गर्छु, नभए चाहिँ यतिकै राइड गयो आयो।
ए होइन, भ्लगिङ नगरे नि रिल्सहरू त बनाउँदा नि हुन्छ नि पछिको लागि।
त्यो अब आफूले एक्लैले चाहिँ गरेर आउँदैन, अब त्यही साथीहरूले बनाइदियो भने चाहिँ
तलबाट आएको यो बाटो आउनुपर्थ्यो क्या, त्यो बाटो
अब आज त हुन्छ टन्नै।
होला।
यत्रो हिँड्नुपर्छ तलबाट आउनु।
ए हिँडेर आयो भने चाहिँ वहाँदेखि आउनु पर्ने हो।
अघि त्यो बाटो होइन तल राखेर आउनुपर्छ क्या।
ए
त्यस्तो हेर्दै है
त्यो जान समाउने जुरुक्क उचाल्ने,
हिँडेर आयो भने चाहिँ त्यो बाटो आउनुपर्छ अरे ल।
जान्थ्यो होला, म त त्यो हेरेर आत्तिएरै
त्यहाँनिर बस्नुपर्छ। अनि त्यो हिँड्दै हिँड्दै हिँड्दै
त्यही भएर सामान्य दिदी आत्तिएर नआउनु भएको हो नि। भुन्डोल चौर छ ठुलो होइन, ग्राउन्ड छ एकदम।
के छ त्यहाँ? ए त्यति हो।
मैले पनि भिडियोमा देखेको, अरू त थाहा छैन, मैले फर्स्ट टाइम आउँदै हो आज। लु पाक्नै बाँकी छ, बल्ल कोपी लागेछ यी। अनि त्यो कोपी लाग्यो होइन त, त्यसलाई के भन्छ त? मसिनोको बोटलाई धेरै वर्षपछि देखेँ मैले। यो कस्तो मिठो हुन्छ नि, तर धेरै खायो भने लाग्छ।
के हो?
मसिनो त्यो खानेकुरा हो कि, पाकेपछि चाहिँ होइन कालो कालो हुन्छ, अनि धेरै खायो भने चाहिँ पुरै रक्सी लाए जस्तो लाग्छ अरे त्यो, मतमत गराउँछ
हो र? त्यसो मैले आज सुन्यो र मैले पनि आज सुने।
हो। मैले उता हाम्रो गाउँमा कति खान्थ्यो, तर मिठो हुन्छ।
ए त्यसो भए चाहिँ
ऊ लाली गुराँस, ऊ लाली गुराँस उता हो,
ठुलै रहेनछ फेरि।
लाली गुराँस टिप्नु न दाइ।
मलाई फेरि कुरेर आएको
अनि बिस्तारै हिँड्नु भनेको त रिल्स भिडियो बनाइदिने रे।
माया लागेर हामी कुरेको होइन, माया लागेर हामी कुरिरहेको थियौँ बिचराहरू कहाँ गयो।
आमा थाहा छ, चर्चातिर म त अर्को ग्रुपमा गएर बसिरहेको थियौँ क्या हामी।
त्यो सुपर बाइकहरूबाट
ओ त्यो दिदी बस्यो, मैले बसेको लास्टमा त होइन रहेछ। अनि त्यो दिदी हिँड्यो भने हिँडेको लास्टमा। अनि ल अगाडि एउटा छ नि त।
त्यो क्यामेरा तर्साउनु अगाडि,
त्यत्रो टाढो दौडेर आयो झन् तर्साउँछु भनेर। अनि
तर म चाहिँ तर्सिनँ।
हो, मैले त्यो पाइलाले सुनिरहेको थिएँ कि मान्छे तर्साउन आइरहेको।
हो होइन, म त हजुरको कुरा सुनिरहेको थिएँ नि त एकहोरो ध्यान दिएर। अनि
ए यताबाट चाहिँ अर्को बाटो हिँड्ने
त्यही हो क्या, तलबाट आउने बाटो ठाडै छ क्या, त्यही भएर हामीले यता छोटो बाटो लिएर आयो क्या। सामरी हिँड्न सक्दिनँ भन्यो होइन, सामरी
अनि यो बाटो भनिदिनु भएछ नि त हजुरले, त्यही भएर।
सामरी।
यहाँ छ दुईजना, हामी तिनजना चाहिँ सँगै हिँड्दैछौँ। यहाँ आउँदै हुनुहुन्छ अरू
म त यो बाटो नि हिँड्यो, अनि त्यहाँबाट झुकेर माथि जङ्गलको पुरै बाटो हिँडेको थिएँ।
ह्यान्डसम देखाएको छ। हो हो, मैले चस्मा लगाएको भएर भनेको भाइ।
सदाबहार सधैँ सदाबहार भनेर थाहा छ कि छैन?
यहाँतिर नि त्यो काट्दो रहेछ है।
कस्तो हुनुहुन्छ मम्मी, कस्तो काने खायो नि।
टाइगर यसरी आयो भने म त फ्रेन्ड टाइगरलाई देखेर
मैले कतिचोटि देखेको छु, भेटेको छु।
म त एकचोटि मात्रै, त्यही पनि नर्सरी
त्यो बाघ भेट्नु अहिलेसम्म, बाघ भेटेँ अहिलेसम्म।
छ। अस्ति म हेटौँडाबाट आएको थिएँ होइन, म एक्लै थियो जङ्गलको बिचमा, अनि चितुवा क्या रोड क्रस गरेर गएको क्या, त्यहाँबाट म यति डराउँदै आएँ।
हो मैले नि टन्नै। हो होइन, मैले बाइकै छोडेर भागेको छु। यहाँ आउँदैछ हाम्रो ब्रोको चाहिँ
त्यो अन छ खै, म कुद्छु एकचोटि। कुद्दै कुद्दै गएर
अन छ कि छैन?
अन छ।
अनि
अनि अफ भनिदिनु न, अफ अफ भन्नु न।
त्यही हो कुदिरहनु भयो।
ए खै
माथि गएर आउनु न, यतै बसौँ न, कहाँ जाने हो माथि चाहिँ?
फाइनली भुमडोल फार्पिङ होइन, भुमडोल फार्पिङमा आइपुग्यौँ हामी। यहाँ आउनको लागि यत्रो मिहिनेत। आमामा, यहाँ लाली गुराँस टिप्नु जानुपर्ने, टिप्नै सकिँदैन। के हो दाइको नाम? रियल नेम के हो? रियल नेम के हो दाइको?
जुत्ताको नाम के हो सर हजुरको?
What's your name भनेर सोध्नु न।
कान सुन्नु हुन्न रे के?
के हो आ मात्र गरिरहेको दिन्छु म।
कान सुन्नु हुन्न रे दाइले।
होइन के भयो?
दाइले बाइक चलाउने बेला चाहिँ हर्न बजाएको सुन्नुहुन्छ कि नै?
सबजना थकेर रहेछ बसेर होइन।
सरिता ल आऊ न त्यहाँ यसो सोधेर आउँ न अब।
हाम्रो राउटर जाने उता कि गौर जाने बाटो भनेर उता के?
उप्स उप्स ल सरिता दिदी आउनु न आउनु सरिता दिदी। आयो
डान्स ब्याटल हो।
मम्मी हो म सक्दिनँ। ऊ त्यता फ्याँकिदिनु न। के हो?
जेसल जेसल एकजुट भए।
हो?
जेसल पाएपछि होइन। अरे म
ओहो। ल हेर किन रोया हुन्छ त्यो?
खाँदै हो टिस्यु भन्दा पनि मेरो स्कार्फ छ, फोहोर चाहिँ छैन।
किन रोयो? ए नरो के नरो यार,
स्कार्फ लिएर गर जेसल जेसल मिल्यौँ, त्यही भएर सेन्टी भइगयो। किन ऊ पनि जेसल रहेछ, म पनि जेसल रहेछु कि।
किन हो? अनि कहाँ हेर्नु न यहाँ।
सँगसँग मिलेर रुम अनि उनीहरू स्याहार हामीलाई देख्यो मिलेर
नाइ म नरुने।
रुनु पनि एउटा कला हो। त्यही भने यस्तो कला सबैमा आउँदैन।
बरु हाँस्ने धेरै
यस्तो कलाहरूमा आउँदैन, त्यही भएर रुन सिक्नुपर्छ। रुन जति रुन्छ नि त्यति हाँसी पछि आउँछ क्या हँसी। जति हाँसिन्छ त्यति रुइन्छ।
धेरै हाँस्यो भने चाहिँ रुनै पर्छ भन्ने टाइपको लाग्छ मलाई चाहिँ।
त्यही भएर पहिला हामी रुनी मर्ने गरी रोएपछि के छ लाइफमा एकदम हँसी नै हँसीको पल आउँछ कि होइन।
होइन।
छुट्या थियो अरे, एउटा पूर्वतिर एउटा पश्चिमतिर।
अनि आज भेट भयो।
आज भेट भयो, खुसीले रोएर
रोइदिँदो रहेछ।
रोएर आँसु हेर नि त्यहाँ, आँसु हेर नि त्यहाँ, मुखभरि आँसु छ,
राम्रै जेसल जेसल दिदी पनि त्यस्तो त
भयो अब है।
मुखभरि आँसु हेर न,
आइसक्यो।
मुखभरि आँसु छ।
सब चिलमा बसेर छ यहाँ भिडियो बनाउँदै यो अङ्कललाई नचाहेर। ल सक्यो, सँगै सकिरह भने। लालीगुराँस टिपेर ल्याएछ यो भाइले पनि होइन, पुरै बाँड्दै हो सबलाई।
किन के हली दाजुलाई, दाजुलाई के त ठिक छ, के छैन, अर्को लिन जाउँला अहिले होइन।
मलाई त पक्रेकै छैन रे।
यो चाहिँ तपाईँले लिनु, म दाइहरूलाई दिएको हो नि त मैले। ऊ
धन्यवाद।
सानो सानो गरेको ल
केटीहरूलाई चाहिँ यस्तो
तपाईँले लिएछु भने पुगेन कि यहाँ राख्नु न, सबलाई दिएको मैले। ए ल दिदीलाई भएन त, दिदीलाई यही मेरो दिदीलाई
ए
गुराँस गुराँस बाबु आले
उहाँ दाइहरूलाई दिएको हो नि त दुई दुईवटा।
छैन त, खाली हो तिमी।
उहाँ दाइसँग छ ल एउटा लिनु।
फेरि ढुङ्गा ठुलै छ तर लिउ भएको मात्रै हो। यसरी भिडियो बनाउँदैन कि?
हिजो लिएको त अनि,
यसरी भिडियो बनाउँदैन कि?
हिजो लिएको त अनि।
टाढा यहाँबाट होइन खाएर खाजा त खायौँ, भिडियो बनायौँ, फोटोसोटो खिच्यौँ होइन, कति फोटो खिच्यौँ। अनि त्यसपछि अनि सबजना हिँडिसक्नुभयो होइन, कोही गइसक्यो आधा, अनि हामी यहाँबाट हिँडेको त्यही हो। अब चाहिँ हामी यहाँबाट फर्किसकेको छौँ गाइज होइन। अब अरू खासै केही त बोल्न आउँदैन मलाई, त्यही नै बोलिरहेको छु म। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। मेरो भिडियो आजको यहीसम्म हुन्छ होइन, त्यही हो। माया गरिदिनु होला होइन, मन परे लाइक सेयर गरिदिनु होला। Keep supporting and thank you for watching my video. सबजना।
यता बोलिरहेको छु। त्यही हो, बाई बाई गाइस। त्यही हो गाइस, उताबाट हिँड्दै यहाँ बाइक राखेको ठाउँ नि आइपुग्छ अहिले चाहिँ हामी होइन। बाई। एमटीमा र ढुकमा छ दाइ र भाउजू भनौँ कि दिदी कि भेना भनौँ होइन। त्यो अब चाहिँ घर जानुपर्ने हुन्छ। मेरो बाइकको हालत त्यस्तो छ।
मेरो यस्तै भएको झन्डै। म त्यही भएको भने कस्तो उडाएको थियो मेरो। ए भाइ मेरो कस्तो उडाएको थियो है। अस्ति भर्खर फेरेँ कि मैले।
के भयो?
खाल्टो छ नि मेरो, कस्तो उडेको अब।
बाइक यता गरिदिनु न, सातो गएर मेरो त। अँ ऊ अर्को बिस्तारै भन्नु, बिस्तारै। तपाईँ पनि साइड गइदिनु न उता। अहिले
तिमीलाई ठोक्यो होला भन्ने ठानेको।
ठोक्यो, म उठेर भागेँ यता साइडमा। झन् मलाई चाहिँ लागेन। अँ।
बिस्तारै जाऊ न, केही हुँदैन। खुट्टाको ब्रेक हान्दै हान्दै बिस्तारै जाऊ है, खुट्टाको ब्रेक हान्दै हान्दै जाऊ, केही हुँदैन बाबु, सक्छ क्या सक्छ।
कहाँबाट जानु?
त्यही कुना कुनाबाट बिस्तारै बिस्तारै brake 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 बाबु ब्रेक, ओइ ब्रेक भन्दैछु, ओइ ब्रेक भने त्यो होला भन्दैछु नि, ब्रेक हान ब्रेक हान। ठिक छ ठिक छ, के हुँदैन के हुँदैन के हुँदैन बाबु। ए के हुँदैन, हेलमेट हेलमेट, बस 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 बस, के हुँदैन, बस न तिमी,
ठिक छ ठिक छु।
बस बस बस।
यो ठिक छ।
के भयो?
पर्दैन।
आमा के लाग्यो?
म लगाइरहेको थिएँ कि म सक्दिनँ।
कस्तो स्पिडमा गएको, ब्रेक हान ब्रेक हान भन्दैछु।
चोट लाग्यो धेरै?
ठिक छ ठिक छ,
चोट लागेको त त्यो त उठाउन लागि चोट लागिला अरे।
ठिक छ होइन मलाई?
त्यो उठाउनु बाइक।
हजुर।
हेत्तेरिका यार,
गियरमा छ नि बाइक।
मेरो एक हातले फेरि हुँदै हुन्न के, अलिक तल लिएर राखिदिनु ब्रदर, यो चढेर।
चाबी अफ गर्नु न, चाबी अफ गर्नु। कस्तो स्पिडमा गएको क्या बाफ्रे, ब्रेक हान।
चोट लागिला भने त्यति भनौँ न, बाइक जेसुकै होस् के मतलब भएन त्यो चाहिँ।
ठिक छ। आहा
एकछिन सुतेर रेस्ट गर्नु, ढल्केर ठिक हुन्छ।
मोबाइल केही दुख्छ सौरभलाई लिन जानु छ यार फेरि।
यसको ब्रेक मात्र बाङ्गे खबर त चल्छ यो।
त्यो तलसम्म लगिदिनु ब्रदर, तपाईँको बाइकभन्दा अलिक अगाडि क्रस गराइदिनु। ठिक छ। कसरी लडेको त्यही हालेको?
तिमीले ब्रेक हानेन हौ, एक ब्रेकै हान्ने हो क्या बाफ्रे।
हानेको यस्तो स्पिडमा गयो कि के हो के हो?
सँगसँगै थियो क्या दुवैजना?
सँगै थिएँ म लडेन, मैले ब्रेक हान भन्दा भन्दै त्यहाँ उता माथिबाट स्पिडमा आएको क्या, पुरै स्पिडमा आएको, कन्ट्रोलै भएन।
तपाईँले लडे हो? नानी अलि माथि बस्नु हुन्छ, कहाँ दुखिरहेको धेरै भयो? एकचोटि हेरिदिनु न तपाईँले, एकचोटि हेरिदिनु त उता उसलाई खोलेर। लड्यो नि यार बिचरा।
यो मात्रै छ।
ए समाउन फेरि ओए
ब्रेक थिएन,
कहाँ छ त? छैन छैन, समाउनु भनिरहेको छु झन्।
मार्छ मुजी।
उठाउ न, उठाउ न प्रेम दाइ।
कुन नानी लडेर बिचरामा गरिरहेको छ मेरो नि झन् उसैमा चढाइदिएन यार।
लडेर
तपाईँ पनि लड्नु भएको?
लाग्यो अहिले नि फेरि लाग्यो बाइकले।
ब्रेकै छैन यार,
अगाडि पछाडि छैन, तर पछाडि टायर अड्डिरहेको, कसरी अड्डिरहेको त त्यो?
अगाडि पछाडि दुवै छ। Stand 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 stand
ब्रेकै छैन त्यसको, यसको।
stand लाउँदा
म त मजाकै गरेर होला भने उभिएर आयो, धन्य मलाई लगेन यार।
मेरो त हातै गएको
त्यो बहिनी बिचरा यहाँ लडेर यार।
झन् खतम पारिदियो नि, खतम थियो नि, खतम।
होइन मजा गऱ्यो भने ठाने यार।
लाग्दैन तलतिर त डाँडै गरेर तल फेरि तलतिर यार।
म झन् चुप्प लाएर त्यहाँ बसेको भए त मलाई नि उडाउने रहेछ।
विवेकले लडाएको
होइन
बाइक चलाउन आउँछ साथी? हजुर।
होइन, यो बाइक त हुँदैन, यो बाइक त ठेलेरै लानुपर्छ यार।
अर्को उयो दिदीको बाइक के
चलाउन सक्छौ?
मैले चाहिँ सक्दिनँ होला।
विवेकले कसरी लडायो?
त्यो हिस्ट्रीलाई फोन गर न, एकजना मान्छे पठाउनु।
ब्रेक लागेन भने उता लाग्छ।
यस्तो अफरोड थियो कि होइन, अघि म इतिले इतिले बचेको थिएँ लड्नलाई, माथि झन् जस्तै अफरोड होइन। अनि अघि सौरभ दाई लड्नु भएको थियो ढुक बाइकवाला, अनि एउटा अहिले चाहिँ फेरि नाम पनि बिर्सेँ त्यो दिदीको होइन, उहाँ दिदी खत्रै नराम्ररी लड्नु भएछ। यी लुगा बोकिदिरहेको छ मैले उहाँ दिदीको। अनि डुक बाइकको चाहिँ खुट्टाको पनि हातको पनि ब्रेक गएछ, ब्रेकै छैन त्यो बाइकको। अनि एमटी बाइक हो त्यो दिदीको चाहिँ होइन, जुन अघि लड्नुभयो लास्टै नराम्ररी लड्नुभयो उहाँ चाहिँ होइन, लास्टै राइड भयो आज त। उहाँ लड्नुभएको दिदी।
Unexpected ride. म त तल आउँछु बिस्तारै, भाउजू त लडेर सुत्नु।
यो बाइक लड्यो यहाँ, यस्तो भयो लडेर, आमामा सिसै गएछ यहाँको, लास्टै खत्तम भएर लडेछ यो बाइक पनि। आमामा अगाडिको
मेरो हातमै गयो नि यार, विवेक सरले बाइक छोडिदिएर यार।
म झन् म त्यहाँ मलाई हाने भए के हुन्थ्यो मेरो बाइक?
झन् त अस्ति भएछ यो बाइक।
होइन म त उभिरहेको थिएँ नि, ल्याएर अनि मलाई जस्तो।
उहाँ दिदीले चलाउनु भएको थियो, अनि ऊ यहाँ दिदीले,
त्यो भयो।
अनि विवेक आयो, अस्ति नराम्रो लडेछ यार,
कति टाइम लाग्छ हिँडेर तल पुग्न?
पखाना नआएको तिमी किन आएको?
होइन ठेलेर जानुपर्छ त्यो।
लगाउला नि त, रात पऱ्यो नि लगाउला।
कुन चाहिँ मेरो भने
ला
गियरमा लग्ने नि, गियरमा लग्ने नि।
हँ?
ओभर भयो है।
गियरमा लाग्छ त्यसको, अरू केही पनि लाग्दैन।
यस्तो यार, यस्तरी लड्यो कि कुरा नगरौँ।
ब्रेकै हानेन जस्तो लाग्यो क्या मलाई त, वहीँबाट ब्रेक हानेन क्या।
अगाडिको ब्रेकै छैन कि, चुप्पो छैन।
म त भिड तल झऱ्यो भन्नु थालेको क्या, यस्तरी माथिबाट आएको हो
ब्रेक
विश्वास छैन कान्छा, ल दुइटै छैन।
क्या, स्पिडमै आएको क्या, कन्ट्रोलले क्लच समातिरहेको,
क्लच समाउनु भएको छ क्या,
उसले 5 गियर हाल्नुभयो होला अनि क्लच छोडिदिनु होला नि।
क्लच होइन क्लच समातेर गयो जस्तो लाग्यो क्या।
क्लच समाउनु भयो,
क्लच समातेर आयो नि, गराङ गराङ आएर कन्ट्रोल भएन नि।
ब्रेक होइन र, क्लच जस्तो छ त।
ब्रेक हो अहिले अहिले ऊ भएको हो, त्यो पम्प
होइन क्लचै हो नि,
गियरमा आउनु
गरेन
के ब्रेक हो नि?
भएको भए यस्तो हुन्थेन होइन।
नि हामीले।
क्लच समाउनु भयो, हराङ स्पिड बेसी भयो।
यो त केही भएन भन्नु नि धन्न।
मैले वहीँ माथिबाट ब्रेक हान ब्रेक हान चिच्याइरहेको छु, मैले भ्याएन क्या, यस्तो स्पिडमा गयो क्या ऊ, ब्रेक यति पनि हानेन, सर गयो।
त्यो आत्तिएर क्लच समातेको समाते गर्नुभयो होला, त्यही भएर।
एकछिन त रोकेर आफै लगिदिउँ कि जस्तो लाग्यो, सक्छ जस्तो लाग्यो क्या,
त्यो त उकालोको कन्फिडेन्ट देखेर त मैले त ओह्रालो त मजाले सक्छ होला जस्तो लाग्यो।
सरकारले यसले दुःख लगाएको
ब्रेक पनि उ भएछ।
हेर्नु त्यो हेर्नु न अगाडिको त्यो लेगाड हेर्नु न।
म आउँदा त भाउजू सुत्नु बाइक तल ल के भयो?
धन्न पछाडि नै थियो क्या,
अब चाहिँ यसको बाइकलाई समाउनु
चोट नलागोस् कसैलाई धेरै।
पछाडि पछाडि नै आइरहेको थियो।
उता गएको भए आज
त्यही भनेको
सौरभको बाइकलाई समाउनु
ए त्यस्तो सोच्नुहुन्न के दिदी,
त्यो नसोच सोच्दै सकियो।
जान्छ जस्तो लाग्यो।
यिन
सकिसक्यो अब।
बाइक देखिआएर तल गयो क्या बाइक भनेर।
त्यस्तो भने त म त धेरै क्लोज थिएँ त तलको, होइन?
तल बाइक राखेर मैले उहाँ सौरभको बाइक लिन जान्छु भनेको बाइक राखेको ऊ लडेर बसिरहेको
अझ भन्छ त उसले त आत्तिएर भिडियो बनाइदिनु।
मेरो त स्टार्टै नभयो भने ए स्टार्टै बन्द नभयो,
अनि त्यही भएर माथि नआएको त, नत्र आइहाल्थ्यो।
त्यो दाइ त अघि उडिसक्नुहुन्छ, तलै पुग्नुहुन्छ।
बटारे बटारे
झन् ट्याममा लड्नु भयो अनि भयो न त हो, न त
टाइममा लड्नु भयो नि यार।
उनी लडे, तिमी यहाँ तल आएर लडे फेरि
बाइक उडेर
म कहाँ लडेँ? मैले
अघि नै माथि
ए माथि
चलाएर पो लड्छु।
तल आएर त म लडेको नि।
ठ्याक्क ब्रेक हानेर लडिहाल्नु भएन,
तिमी हिँड्दै गर नि त बिस्तारै।
लास्ट
तरिका
उसले बाइक छोड्दैछ, ऊ फलालेर बाइक छोड्दैछ उसले फेरि।
खत्तम भयो क्या यो एमटी चाहिँ अब।
म यो तल लड्छु।